हाम्रो विद्यालयको कक्षा 9 र साना भाइ बहिनीहरूको लोकदोहोरी प्रस्तुति छ नि।
ए हो र, त्यसो भए चाँडै उनीहरूलाई मञ्चमा बोलाइहालौँ न त।
भइहाल्छ नि। त्यसैले अब
हामी कक्षा 9 तथा साना भाइ बहिनीहरूलाई
मञ्चमा आइ आफ्नो लोकदोहोरी प्रस्तुति गर्न अनुरोध
अनुरोध गर्दछौँ।
बजारको नक्कलीहरू होइन र?
हो त यार, के गर्ने, यो टिकटकले काम नै छैन।
छैन छैन काम। आज यसो नक्कलीहरूलाई मौका बचाउका भनेर जिस्काइदिउँ कि?
जिस्काइने न त, जिस्काइदे।
ओ नक्कली हो, कता हिँडेको?
त्यही त युनिका, कहाँबाट भेट्दैछ नि पशुपतिका बाँदरहरू आज बाटो बाटोमा?
यो त त्यही केटी होइन इन्द्रेणीमा गीत गाउने, अस्ति टिभीमा देखिरहेको थिएँ।
हो हो, के हो यो इन्द्रेणीको कान्छीसँग दोहोरी खेल्छस् त?
खेलौँ न त, खेलौँ।
ओ इन्द्रेणीको कान्छी, के मेरो साथीसँग दोहोरी खेल्ने त?
खेल्न त खेल्ने, तर के तिमीहरूले जित्न सक्छौ त?
जित्छ नि, जित्छ।
ल हेरौँ न त, हेरौँ कसले जित्दो रहेछ।
दोहोरी भर्खर सुरु भो साथी, के भनौँ पेलेर साथी, के भनौँ पेलेर। केटा त साह्रै बिग्रिए साथी, फ्री फायर खेलेर साथी, फ्री फायर खेलेर। लमजुङ जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ। लमजुङ जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ, पढौँ लेखौँ, पढ्दिन नभनौ। हे तिमी नि साह्रै बिग्रियौ साथी, टिकटकमा मस्केर साथी, टिकटकमा मस्केर। छतबाट अस्ति मोबाइल फाल्यौ, बोलाउँदा झस्केर साथी, बोलाउँदा झस्केर। जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ। जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ, पढौँ लेखौँ, पढ्दिन नभनौ। हे टिकटक हामी चलाए पनि एकछिन मात्र हो साथी, एकछिन मात्र हो। केटा त पब्जी फ्री फायर खेली बिग्रेरै जात्रा भो साथी, बिग्रेरै जात्रा भो। लमजुङ जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ। लमजुङ जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ, पढौँ लेखौँ, पढ्दिन नभनौ। हे दुई तिन घन्टा टिकटक हेर्छौ, त्यसपछि ऐनामा साथी, त्यसपछि ऐनामा मेकअप बोकी स्कुलमा आउने तिमी झैँ छैन म साथी, तिमी झैँ छैन म। साइकल जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ। साइकल जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ, पढौँ लेखौँ, पढ्दिन नभनौ।
हे आमा बुवालाई झुट बोल्दै घुम्छौ, यही तिम्रो ड्युटी हो साथी, यही तिम्रो ड्युटी हो। मेकअप हामी गर्दैनौँ साथी, नेचुरल ब्युटी हो साथी, नेचुरल ब्युटी हो। लमजुङ जाने बाटैमा लमजुङ जाने बाटैमा तनाउ पढौँ लेखौँ, पढ्दिन नभनौ, पढौँ लेखौँ, पढ्दिन नभनौ।
हे ऐना हेर्छे मेकअप गर्छे भन्छे देखिए कस्ती म साथी, देखिए कस्ती म।
मेकअप बिना देखेको साथी जस्किए अस्ति म साथी, जस्किए अस्ति म। स्याङ्जा जाने
ए ग्रुप स्टडी भनेर जान्छ, खै कहाँ हुन्छ कहाँ हुन्छ छोरो, कहाँ हुन्छ कहाँ हुन्छ। रिजल्ट लिन स्कुलमा जाँदा बल्ल पो थाहा हुन्छ छोरो, बल्ल पो थाहा हुन्छ। स्याङ्जा जाने बाटैमा तनाउ पढ भन्दा पढ्दैन के गरौँ। स्याङ्जा जाने बाटैमा तनाउ पढ भन्दा पढ्दैन के गरौँ, पढ भन्दा पढ्दैन के गरौँ।
हे मोबाइल धेरै हेरेर बानी बिगार्न थाली छे छोरी, बिगार्न थाली छे। च्यापको अस्ति भनेको छोरी नुन खुर्सानी हाली छे छोरी, खुर्सानी हाली छे। लमजुङ जाने बाटैमा तनाउ पढौ भन्दा पर्दैन के भनौ। लमजुङ जाने बाटैमा तनाउ पढौ भन्दा पर्दैन के भनौ। पढौ भन्दा पर्दैन के भनौ। हे रातभरि तिमी च्याट गरी बस्छौ, सुनेको पहिले म साथी, सुनेको पहिले म। जे पायो त्यही नभन साथी, रोइदिन्छु अहिले म साथी, रोइदिन्छु अहिले म। लमजुङ जाने बाटैमा तनाउ पढौ लेखौ पढ्दिन नभनौ। लमजुङ जाने बाटैमा तनाउ पढौ लेखौ पढ्दिन नभनौ। पढौ लेखौ पढ्दिन नभनौ।
ए फोटो पोस्ट गर्छौ दिनदिनै तिमी फेसबुकमा बरीलाई साथी, फेसबुकमा बरीलाई। आँसु नै झार्छे केही भन्न हुन्न पापाकी परीलाई साथी, पापाकी परीलाई।
बाबा बाबा के भयो हजुरलाई?
केही नि भएको छैन नाति।
भन्नु न भन्नु।
तिमीहरूको यो कुरा सुनेर मलाई पुरानो दिनहरू याद आयो। म पनि यस्तै थिएँ, खट्यौलो गरिन्थ्यो, चकचक गरिन्थ्यो, बिस्तारै लभ पर्यो, 10मा पढ्दा पढ्दै बिहे भयो। त्यसपछि त एक दुई वर्षमै बच्चा बच्ची भए, पढाइयो लेखाइयो, ठुलो मान्छे बनाइयो। त्यसपछि विदेश पढ्न जान्छु भनेर गयो, विदेशबाट कुइरेनी ल्याएर आएछ। के गर्ने बाबा, तपाईँलाई पनि म उतै लिएर जान्छु भन्यो, साइन गरायो, लास्टमा घर जग्गा बेचेर भागेछ। अहिले आफ्नो वृद्धाश्रमतिर बास छ। कति दिन बाटोमा भौतारियौँ, चिसोमा बस्यौँ, के गर्ने, चिसोले उसलाई समायो। वृद्धाश्रममासम्म त ठिकै थियो, दुई चार दिन बाँची, त्यसपछि छोडेर गई नि बाबु, छोडेर गई उसले। हे सुधार्ते होला मैले नि बानी, पुरानो साल पाए बाबु, बितेको साल पाए।
वृद्धाश्रममा जीवन काट्दा बल्ल पो चाल पाए मैले, बल्ल पो चाल पाए। स्याङ्जा जाने बाटैमा तनाउ पढौ लेखौ पर्दैन नभनौ। स्याङ्जा जाने बाटैमा तनाउ पढौ लेखौ पर्दैन नभनौ, पढौ लेखौ पर्दैन नभनौ।
हे जे जे भन्यो पुर्याउनु भयो, भएन केही कमी कहिले, भएन केही कमी। गल्ती भो हामी दुईजनाबाट, सरी है बुवा मम्मी, सुन्नुहोस्, सरी है बुवा मम्मी। लमजुङ जाने बाटैमा तनाउ पढौँ पढ्दिन नभनौ, लमजुङ जाने बाटैमा तनाउ पढौँ पढ्दिन नभनौ, पढौँ लेखौँ पढ्दिन नभनौ।
ए अब त हामी मिलेर साथी लेख्ने हो पढ्ने हो साथी, लेख्ने हो पढ्ने हो। धेरै गयो विदेश हामी, देशमा के गर्ने हो साथी, देशमा के गर्ने हो। स्याङ्जा जाने बाटैमा पढ्दिन नबनौ, स्याङ्जा जाने बाटैमा तनौ पढौ लेखौ पढ्दिन नबनौ, पढौ लेखौ पढ्दिन नबनौ।
धन्यवाद सबैजनालाई। हामी चाहिँ अहिले टिकटकमा धेरै व्यस्त भएर धेरै नै हामीले गल्ती गरेका छौँ
र हामी पनि पब्जी, फ्री फायर जस्ता खेलहरू खेलेर धेरै नै बिग्रिसकेका छौँ।
र अब चाहिँ हामी हाम्रा भाइ बहिनीहरूलाई चाहिँ हाम्रो जस्तो गल्ती गरेर आफ्नो भविष्य चाहिँ नबिगार्न अनुरोध गर्दछौँ।
मेरी मोहिनी तिमीहरू सुध्रेको नै पो। हिँड ढिला भयो जान्ने अरे।